साँच्चीकै मलाई माया गर्छौ कि गर्दैनौ भन। यदि तिमी मलाई माया गर्दैनौ भने म यही ढुङ्गाले अहिलेको
ए मम्मी हो,
होइन ब्रदर, होइन ब्रदर, त्यसो नगर्नु विचार, त्यसो नगर्नु होइन।
अहिले टाउको फुटाएर मरिदिन्छु। कसम।
उहाँलाई पनि टाइम दिनुपर्छ नि त अलिकति बुझ्नको लागि।
तिमीले त मलाई खुब माया गर्छ भनेर मलाई तिमीले फोनमा त्यस्तो भन्थ्यौ कि होइन भन त?
सबै कुरा हतारमा हतार सबै कुरा नि
म तिमीले त तिमी राम्रै तरिकाले बाँच, तिमी अब आफ्नै तरिकाले जिउ होइन। अब तिमीले मलाई यत्रोजना मिडियाको अगाडि यस्तो बेइज्जत गरे होइन, अब यति धेरै माया गर्दाखेरि पनि माया बुझिनँ होइन। यदि मेरो मायाले तिमीले पच्दैन भने म कसको लागि बाँच्नु? मेरो बाँच्ने अब कुनै पनि अधिकार छैन, म मरिदिन्छु। तिमीले अहिलेको अहिले तुरुन्तै यहीँ लास देख्ने छ मेरो होइन, म यही ढुङ्गाले टाउको फुटाएर अहिलेको अहिले मरिदिन्छु।
आउनुहोस् होइन, के भन्नुहुन्छ उहाँले तपाईँलाई यतिसम्म भनिरहनु भएको छ, प्रपोज गर्नुभयो, रिलेसनको बारेमा बताउनु भयो, मर्छु भन्नुभयो तपाईँको लागि होइन। उहाँले भनेको कुरामा चाहिँ किन तपाईँलाई डाउट लाग्यो या तपाईँलाई बिलिभ लागेर के हो खासमा चाहिँ, कसरी लिनुभयो उहाँको कुरालाई चाहिँ?
भन्नुको लागि त जे पनि भनिहाल्छ नि। उसले मलाई देखाएकै छैन,
उहाँको कुरा चाहिँ होइन, उहाँको कुरा चाहिँ तपाईँ सत्य लिनुभयो कि अब भनौँ न रियालिटी लाग्यो कि तपाईँले अब त्यतिकै भनेको जस्तो के लाग्यो तपाईँलाई चाहिँ खासमा?
म त साँचो लागेन। खास गरी तिमीले मलाई त देखाउन सकेको छैन, अरूले किन देखाउन सक्छ त?
ल देखाइदिनु ल, कसरी देखाइदिनु, माया देखाइदिनु, उहाँलाई प्रुफ चाहियो अरे।
अनि तिमीलाई कस्तो माया चाहिँ देखाउनु पऱ्यो मैले?
मुखले बोले जस्तो हुँदैन नि।
मैले मुखले बोले मात्र होइन, मैले तिमीलाई मनैदेखि माया गर्छु कि
ल मेरो लागि तिमीले के गर्न सक्छौ ल भन।
तिम्रो लागि मैले ज्यानै दिन सक्छु कि, मेरो सास रहन्जेल म तिमीलाई कसैको पनि हुन दिन्न कि, कसम।
म त अहिले मरिदिन्छु भनिसक्नु म तपाईँको लागि।
त्यो नपाउन्जेल त तिमी उड्दै गरेको चरा पनि पक्रिन्छु भन्छौ नि, तर त्यो कुरा गलत हो।
होइन यार, होइन यार, तिमी त्यस्तो नभन। म यहाँ क्यामेरा अगाडि यत्रो के अरे दर्शकको अगाडि यार रुन,
होइन, साँच्चीकै माया छ भने छ भनिदिनुहोस् न होइन, तपाईँले त्यो लुकाउनु भोलि त थाहा पाइहाल्छ नि अडियन्सहरूले त।
मेरो यहाँ यत्रो दर्शक अगाडि मेरो आँसु झार्ने काम चाहिँ नगर यार।
साँच्चीकै माया छ भने छ भनिदिनुहोस् न।
मैले साँच्चै माया गर्छु यार, तिमीले किन नबुझेको मेरो मायालाई? म तिम्रो मायामा पागल हुन्छु। तिमीले यदि कुरो याद राख कि होइन, यदि म तिम्रो हुन सकेन भने, तिमी मेरो हुन सकेन भने यो संसारै अन्धकार हुन्छ जस्तो लाग्छ भने ह्यान त्यान भनेर बोल्ने सक्छु।
तिमी आदेश नआएर तिमीले अहिले नि मलाई लैजान सक्छौ त?
ल हिँड त, हिँड हिँड, ल हिँड,
हजुर
ल तपाईँले लानुहुन्छ भने कि जानुहुन्छ उहाँ?
लाने हो, जाने भए लाने हो,
लान्छु लान्छु लान्छु।
ल क्यामेरा साथी छ है, ल
लाने, ल आउनु त। अब बरु तिमी जान्छौ भने म यो ढुङ्गा फालिदिन्छु अहिलेको अहिले।
ल ढुङ्गा फ्यालाउनु उहाँ जानुहुन्छ ल। आज पनि हामीले एउटा फरक खालका एउटा कलाकारहरू लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ। आज तपाईँले फ्रेममा देखिरहनु भएको छ एउटा अस्मिता टेली सिरियलको दुई कलाकारहरू हुनुहुन्छ। यतापट्टि इन्द्र ब्रदर हुनुहुन्छ, त्यतापट्टि यतापट्टि हाम्रो झरना सिस्टर हुनुहुन्छ। दुई कलाकार अस्मिता एउटा सिरियलको कलाकारहरू हामीहरू माझमा हुनुहुन्छ। आज उहाँसँगको एउटा कलाकारीको यात्रा सँगसँगै केही उहाँसँगको कुराकानी हामी तपाईँहरू माझमा राख्ने एउटा प्रयास गरिरहेको छौँ। सबभन्दा पहिले हामी दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ तपाईँ दुवैजनालाई।
नमस्ते,
हजुर धन्यवाद।
तपाईँको परिचयबाट जाउँ, तपाईँको नाम इन्द्र है?
हजुर मेरो नाम इन्द्र तामाङ।
हजुर, हजुरको थोरै राखिदिनुहोस् न।
मेरो झरना बैरागी।
तपाईँहरू दुवैजना अस्मिता टेली सिरियलको कलाकार होइन?
हजुर एकदमै पहिले चाहिँ थियो, अहिले चाहिँ छैन भन्नुपर्छ।
तपाईँ अहिले हुनुहुन्छ हो?
अहिले त छु म, छु एकदमै।
अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ। थोरै अस्मिता सिरियलको एउटा त्यहाँबाट कुरा अलिकति अगाडि बढाउँ होइन। कस्तो खालको सिरियल हो यो अस्मिता सिरियल भनिरहँदाखेरि चाहिँ?
यो अस्मिता सिरियल भनेको चाहिँ अब अलिकति सेन्टिमेन्टल पारेको छ, अब टाइपको छ होइन। अब यो अस्मिता सिरियल यस्तो टाइपको छ कि अब अलिकति पीडामा, भावुक, अलिकति दुःखमा होइन, जति पनि अब समाजमा घटिरहेको घटनालाई समेटेर बनाएको एउटा अस्मिता सिरियल हो, जे होस् होइन। अब मैले अब योभन्दा अगाडि चाहिँ मैले कन्टिन्यू गरिरहेको थियो, अनि मैले चाहिँ अहिले छोडेको जस्तै भन्नुपर्छ।
ठिक छ। तपाईँको कस्तो छ अस्मिता सिरियलमा तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ?
मेरो चाहिँ के अरे एउटा उसमा गर्लफ्रेन्ड र बोयफ्रेन्डमा थियो, अनि त्यसरी त्यो खेल्दा खेल्दै बोयफ्रेन्ड हरायो।
ए
अनि हराइसकेपछि फेरि मलाई चाहिँ के अरे बेहुली बनेर आइज उसमा मन्दिरमा, लास्टमा सबै बेहुली भएर बसेँ, लास्टमा फेरि आएन कि बोयफ्रेन्ड। अनि नआएर अनि त्यहीँ केटा खोजेर बिहे गराइदिनु भयो।
ए एउटा प्रेमिकाको भूमिका के गरिरहनु भएको छ?
अनि हजुर
प्रेमिकाको भूमिका गरिरहेको छ एउटा प्रेमिकाको भूमिका।
हजुर
हजुर, अनि के अरे फेरि उहाँसँग मेरो बिहे भयो।
हजुर।
बिहे भइसकेपछि अनि कहिले उहाँले टाइम दिने कहिले नदिने भएर चाहिँ अनि मेरो चाहिँ अब छोरा मान्छेको भोइस अनि छोरा मान्छेको ड्रेसअप गरेर अनि त्यस्तै ऊ
हजुर। तपाईँ दुवैजनालाई म्युजिक भिडियोदेखि लिएर एउटा टेली सिरियल अस्मिता टेली सिरियलमा पनि धेरै दर्शकहरूले रुचाउनु भएको छ होइन। तपाईँ दुईजना एउटा कपाल ग्रुपमा पनि खेल्नु भएको छ। यो कपाल चाहिँ टेली सिरियलमा मात्रै हो कि तपाईँको एउटा रियालिटीमा के छ ब्रदर?
यो मेरो रियालिटीमै हो।
ए कपाल नै हुनुहुन्छ तपाईँ दुवैजना?
हजुर एकदमै हो।
हो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
मतलब
जस्तो तपाईँ दुवैजना अब सिरियलमा मात्रै नभएर होइन रियालिटीमा नि कपालै हुनुहुन्छ भनेर उहाँले भनिरहनु भएको छ, कस्तो लाग्छ उहाँलाई?
खै
कति भयो तपाईँहरू कपाल यस्तो रिलेसन बस्नु भएको चाहिँ कति भयो?
समथिङ 6-7 महिना।
भयो होला 6-7 महिना।
6-7 माया भनेपछि माया प्रेम अगाडि बढ्दैछ।
माया प्रेम अगाडि बढ्दैछ, धेरै गम्भीर अवस्थामा छ, धेरै गहिरो माया बसिसकेको छ भन्नुपर्छ हाम्रो।
हजुर। हो, कतिको माया गर्नुहुन्छ तपाईँले उहाँलाई चाहिँ?
भन न कतिको माया गर्छु भन्नु,
कतिको माया गर्नुहुन्छ? अरू बेलामा तपाईँले भन्नुहुन्छ होला, इन्डिभिजुअल भन्नुहुन्छ होला होइन, आज भनिदिनुहोस्, क्यामेरा अगाडि भनिदिनुहोस् कति माया गर्नुहुन्छ तपाईँले उहाँलाई?
अरू बेला भन भने
अलिअलि।
अलिअलि मात्रै?
होइन, यस्तो अलिअलि त कहाँ माया हुन्छ त अनि, थाहा छैन माया भनेको कस्तो हो भनेर। तिमीले त मलाई माया गर्दैन क्या हो, मैले कति धेरै माया गर्छु तिमीलाई,
उहाँको मायाले त्यसो भए तपाईँलाई पुगेन।
पुगिनँ। अब किन पुग्नु त, अब अलिअलि गर्छ भन्छ, अब अलिकति धेरै गरे पो अनि माया भनेको माया हो रहेछ भन्ने खालको बुझ्नु त होइन र। माया भनेको अलिकति मात्र गर्ने हो, अलिअलि मात्र गर्ने हो। माया त मैले त तिमीलाई संसारको सबैभन्दा धेरै माया गरेको छु, तिमीले बुझेको छौ?
तपाईँले पहिला भन्नुभएको थिएन उहाँलाई?
मैले पहिला भनेको, तर अब खोइ अहिले आएर खोइ किन यस्तो भनिरहेको छ कि मलाई यसले,
पहिला यस्तो कुरो भएको थिएन।
पहिला यस्तो भएको थिएन नि।
हो हो। यो जोडी चाहिँ भोलि वैवाहिक जीवनमा अगाडि बढ्ने हिसाबले नै अगाडि रिलेसन राख्नु भएको छ है?
अब खोइ सकेसम्म होइन, अब आफूले सोचेको आँटेको त अब पुरा हुन सकिन्छ कि सकिन्न होइन, अब पछि गएर होइन, पछि गएर के हुन्छ त्यो थाहा भएन। अब एउटा भाग्यको खेल हो होइन। अब अहिले हेर्दै जाऊँ, अहिले जति पनि हामी रिलेसनमा बसिरहेछौँ होइन, अब हामी एकअर्कामा माया गर्छौँ, साथ सपोर्ट गर्छौँ होइन। सायद मैले त धेरैभन्दा धेरै माया त गर्छु, तर सायद मैले जति माया चाहिँ उसले गर्छ कि गर्दैन त्यो चाहिँ थाहा भएन होइन, उहाँलाई नै सोध्नु होला पनि भन्न चाहन्छु।
उहाँले त भनिसक्नुभयो, उहाँले त अलिअलि मात्रै गर्नुहुन्छ भनेर होइन? कति गर्नुहुन्छ? अलिअलि मात्रै हो?
हो,
तपाईँले धेरै गर्नुहुन्छ नि त होइन?
मैले धेरै गर्छु अब, किनकि होइन अब केटी मान्छेले भन्दा चाहिँ केटी मान्छेले धेरै, केटा मान्छेले चाहिँ धेरै माया गर्छ भन्ने अब त्यो पनि थाहा छ होइन। अब प्रायः जस्तो केटाले धेरै माया गर्छ नि त, अनि त्यही भएर म चाहिँ
अब यो जोडीले चाहिँ वैवाहिक जीवनमा बाँधेको चाहिँ आम दर्शकहरूले कहिले देख्न पाउँछन् त, के छ? केही सोच्नु भएको छ विवाहको प्लानिङको बारेमा?
त्यो त अब भने जस्तो सोचे जस्तो हुँदैन होइन, समयले कहाँदेखि कहाँ पुर्याउँछ थाहा छैन, त्यही बेला थाहा हुन्छ।
हो, अहिले तत्कालै बिहे गरिहाल्ने त्यस्तो चाहिँ छैन, कुरा छैन, योजना छैन।
अहिले तत्कालै बिहे गरिहाल्ने अब सोचै छैन होइन। यति राम्री मान्छे छ होइन, यति राम्री मान्छे अरू कोही कसैले लग्यो भने चाहिँ म चाहिँ अब मर्छु होला जस्तो लाग्छ कि।
हो, अहिले नै सोचिरहनु भएको छ?
अहिले त्यही सोचेर आइरहेको छु, किनकि होइन अब यति राम्री मान्छे छ, मैले यति धेरै माया गर्छु कि होइन, संसारको सबैभन्दा धेरै माया मैले उसले नै गरिरहेको छु होइन।
Oh my God.
तर अब उसले चाहिँ कतिको माया गर्छ, गर्न त गर्छ, तर पनि माया मैले जति माया चाहिँ गर्दैन रहेछ होइन। जे होस् अब पछि गएर बिहे गर्छु, अब सायद राम्रो भयो भने पछिसम्म होइन। अब यो समयको खेल हो, भाग्यको खेल हो, अब कस्तो हुन्छ के हुन्छ होइन पछि गएर पनि। अब यस्तै गरी अब सम्बन्ध राम्रै हुँदै गयो भने त अब पछि बिहे पनि हुन सकिन्छ होइन, यस्तै हो भन्नुपर्छ
उहाँको चाहिँ तपाईँलाई मनपर्ने एउटा कुरा भनिदिनुहोस्, के कुरा मनपर्छ?
जिस्किने कमेडी अलिअलि त्यस्तै।
हो, त्यही कुरा मनपर्छ तपाईँ उहाँसँग रिलेसन बस्नुभएको हो?
रिलेक्सन भनौँ कि के भनौँ मलाई त थाहा छैन।
होइन। अब
तपाईँको चाहिँ के कुरा मनपर्छ उहाँको?
मलाई उसको अब अलिकति अब यस्तै होइन, अब धेरै हँसाउने टाइपको, धेरै अब यस्तो कमेडी टाइपको कुराहरू धेरै गर्छन् होइन। अब के एउटा केटी मान्छे भएर अब केटाको भोइस निकाल्ने त्यस्तो हुन्छ नि त, अनि त्यस कारणले चाहिँ उसको एक्टिङहरू धेरै मन पराउँछु। अनि त्यस कारणले अब रिलेसनमा पनि भइसक्यौँ हामी होइन, जे होस् त्यसमै खुसी लागिरहेको छ।
सुरुमा चाहिँ कसले मन पराएको? तपाईँले मन पराउनु भएको कि तपाईँले मन पराउनु भएको? तपाईँबाट चाहिँ
मलाई थाहा छैन,
होइन, उहाँ तपाईँहरू त रिलेसनमा हुनुहुन्छ नि त होइन? तपाईँ उहाँले प्रपोज गर्नुभयो कि तपाईँले प्रपोज गर्नुभयो पहिला?
म त गरेै छैन।
अनि रिलेसन कसरी बस्नुभयो त प्रपोज गर्नु? तपाईँले गर्नुभएको होइन, उहाँले गर्नुभएको?
खोइ अब उहाँले अब वान साइड गरा होला, मलाई थाहा छैन, देखावटी छैन।
प्रपोज त मैले गरेँ हो, तर यसै उसले गरे हो।
ए, तपाईँ त रिलेसन हुनुहुन्छ नि त, अघि नै खुलाइसक्नु भएको छ नि त होइन? अनि प्रपोज चाहिँ उहाँले गर्नुभएको? के भनेर प्रपोज गर्नुभयो उहाँले सुरुमा?
तर उहाँले मन पराउनु हुँदो रहेछ, मलाई थाहा छैन। अनि त्यही हो, अब लुकी लुकी माया गरेको राम्रो हुन्छ कि हुँदैन थाहा छैन, देखाउनु पनि सक्नु पऱ्यो नि त मन पराउँछु भन्ने मान्छेले त।
कस्तो अहिले माया गर्ने धेरै तरिका छ, कसरी चाहिँ देखाउने कि माया भन्ने कुरा पनि देखाउने कुरा हुन्छ र भने कसरी देखाउने होला माया चाहिँ?
भन्नुको लागि त अब होइन, अब
तपाईँको माया उहाँलाई देखाउनु पऱ्यो अरे, अब कसरी प्रुभ गर्ने तपाईँको माया?
माया भनेको अब होइन, अब गीतले नै भन्छन् अब माया भनेको लुकी लुकी माया भन्ने खालको हुन्छन् होइन। अब यस्तो लुकी लुकी माया बसे पनि अब माया भनेको एउटा यस्तो चिज हो कि होइन, अब जोसुकै हाम्रो सम्बन्धमा हामी दुईजनाको बिचमा जोसुकै आए पनि छुट्न चाहिँ नसक्ने अवस्थामा त्यस्तो हो माया भनेको होइन। यस्तो माया चाहिँ कहिले पनि नछुटोस् पनि भन्न चाहन्छु हामी दुईजनाको होइन। मान्छे पनि यति राम्री छ होइन, कसैको नजर नलागोस् पनि भन्छु। र म यति धेरै माया गर्छु कि यदि यसले मलाई छोड्यो भने कसम म त मरिदिन्छु क्या।
Oh my God, यति धेरै माया गर्नुभएको रहेछ।
अनि अहिलेसम्म तपाईँले चाहिँ उहाँलाई चाहिँ केही पनि त्यस्तो याद गरिदिनु भएको थिएन?
छैन।
के भन्नुहुन्छ उहाँले त्यति धेरै माया गर्नुहुन्छ तपाईँलाई?
उसले माया गर्छ भनेर मलाई थाहै छैन। मुखले बोल्नुको लागि त जे पनि भनिहालिन्छ नि, व्यवहारले सक्नु पऱ्यो नि त होइन र?
अहिले भन्नुभयो नि त उहाँले, अहिले भन्नुभयो नि त उहाँले आज क्यामेराको माझमा भनिदिनु भयो नि त तपाईँलाई होइन? उहाँले एक्लै नभने क्यामेरा माझमा भनिदिनु भयो नि त, के भन्नुहुन्छ तपाईँले? तपाईँ रिप्लाई पनि सुनाउनु त।
यसमा मैले केही बोल्नु सकिनँ।
किन उहाँले त होइन हामी रिलेसनमा छैन भन्नुहुन्छ त, तपाईँ रिलेसनमा छ भन्नुहुन्छ फेरि।
तिमीले होइन यसले हावा हावा बोलिरहेछ आज यहाँ आएर होइन। अब क्यामेराको अगाडि अलिकति बोल्नलाई लाज लाग्यो होला नि त होइन। हिजो अस्ति भर्खर अब त्यत्रो होटेलमा गएको खाएको सबै बिर्सिसकेको छ होला सायद होइन। हामी अब त्यत्रो ठाउँतिर घुमेको, हामी डेटिङ नजाने कुरा हुन्छ त, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि डेटिङ
ए डेटिङ पनि गइसक्नु भयो?
अँ, सपनामा गयो होला।
नजाने कुरा हुन्छ, कस्तो कहाँ सपनामा हुन्छ त? अनि तिमीले बिर्सिसकेको जस्तो छ होइन। त्यस्तो बिर्सिने काम चाहिँ नगर्दाखेरि पनि हुन्छ होइन। अब यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि डेटिङ जान्छ, अब होटेलमा जान्छ, खान्छ होइन, त्यो त भइरहन्छ नि त गर्लफ्रेन्ड बोयफ्रेन्ड भएपछि त होइन र।
मैले कुरै बुझ्न सकिनँ, उहाँले रिलेसनमा हुनुहुन्छ भन्नुहुन्छ, तपाईँ होइन भन्नुहुन्छ, खास कुरा चाहिँ के हो? खोल्न मिल्छ भने खोलिदिन्छु तपाईँलाई। खास कुरा चाहिँ के हो, रिलेसन हो कि होइन? उहाँले त मन पराउनु भएको रहेछ। रिलेसन अब होटेलमा गएको डेटिङ बस्ने कुरा गर्नुभयो होइन?
इलेक्सन छैन, छैन। वान साइड मन पराएर हुँदैन नि त, मन पराउनु त दुई तर्फी हो नि त होइन। दुई पाङ्रो त एउटै पाङ्रो हुनु पऱ्यो नि त, तर त्यो पाङ्रो पनि छैन भने के अर्थ?
तपाईँले मात्रै मन पराउनु भएको?
मैले मात्र मन कसरी मन पराउँछ? यदि मैले मात्र मन पराएको भए भने उसले चाहिँ मलाई मन नपराएको भए अनि होटेलमा कसरी जान्छ, किन जान्छ होइन? अब यताउति घुम्न किन जान्छ मसँग? त्यही मन पराएर त गएको होला नि होइन?
म गएकै छैन।
बिर्स्यौ होटेलमा गएको बिर्स्यौ?
तिमीसँग कन्ट्याक्ट भएको मेरो आज मात्र हो।
आज मात्रै?
अनि
आजै हो सुटिङबाट भेट भएको आजै हो?
ओ सुटिङमा
6 महिना भयो भन्दै हुनु तर रिलेसनमा बस्नु भएको
अघि त 6 महिना भन्दै थियो त, अहिले फेरि कुरा फेर्यो।
होइन? तपाईँलाई गाह्रो त्यो आफ्नो रिलेसनबारे खुलाउनु गाह्रो हुन्छ र उहाँले खुलाइदिनु भयो।
अघि त 6 महिना छैन, 6 महिना भयो हामी भेट भएको, 6 महिना भयो हामी अब चिनजान भएको, सुटिङमा भेट भएको भनेर भन्दै थियो त क्यामेराको
मैले केही बोल्नु सकिनँ यो बारेमा।
भेट चाहिँ पहिला कहाँ
अगाडि।
अनि हाम्रो रिलेसन त छैन नि त।
भएको?
रिलेसन नभएको भए हामी होटेलमा किन गयो, हामी अब घुम्न किन गयो, अहिले अब यहाँ कसरी आयो होइन?
हावा गएको थियो।
त्यो त त्यति धेरै माया गर्दाखेरि पनि तिमीले माया, मेरो माया पच्दै पच्दैन यार।
कसैले तिमीलाई माया गर्दैन भने त्यो तिमी रुएर मरेर हुन्छ त?
म मरिदिन्छु, म मरिदिन्छु,
हुँदैन नि। ल मर भने मर्छौ भने अहिले नै मर,
म मरिदिन्छु। कस्तो
उहाँको माया लाग्दैन तपाईँलाई?
म त लाग्दैन।
अघि त लाग्छ भन्दै थियो त क्यामेरा अगाडि, अघि लाग्छ भन्दै थियो त, अहिले किन लाग्दैन?
अब अलिअलि त लागिहाल्छ, मान्छे हो। अब बाटोमा हिँड्दै गरेको के अरे कुकुरलाई त आनी बिचरा भनिन्छ भने मान्छे हो, तिमी अब साथी हो, माया त भइहाल्छ नि।
होइन? अब तिमी त रिलेसनमा बसेको भनेर अघि क्यामेराको अगाडि भनेको छ, अनि यदि माया नभएको भए मसँग घुम्न कसरी जान्छ, मसँग होटेलतिर कसरी जान्छ होइन, किन जान्छ होइन? तिम्रो र मेरो माया बसेको यत्रो भइसक्यो त हौ, किन तिमीले यस्तो बोलेको? म त तिमी बिना कस्तो म बाँच्नै नसक्ने अवस्थामा छु, म त तिमी बिना एकपल पनि बाँच्न सक्दिनँ। तिमीले यस्तो भन्छौ भने म त अहिलेको अहिले मरिदिन्छु नि
जसले तिमीलाई चाहँदैन भने नि त्यो मायामा रुए जति तिमी रु कराऊ, चाहे तिमी सिरानीमा राखेर त विष नि त्यो उयो गर न, युज गर न, तर कहिले पनि पाउँदैन त्यो माया।
भनेपछि तिमीलाई मेरो माया एउटै छैन होइन त? म मरे नि हुन्छ होइन त?
अह,
हामीले त तपाईँहरूको झन् वास्तविक कुरा चाहिँ बाहिर ल्याऊँ भनेर तपाईँहरू दुवैजना फ्रेममा राख्यो, तपाईँ दुवैजना झगडा गर्नु लाग्नुभयो। खास कुरा के हो, तपाईँले माया गर्नुभएको हो किन, रिलेसन हो किन? आम दर्शकलाई अलिकति क्लियर गरिदिनुहोस् है।
होइन, मैले अब माया गरेको हो, अब रिलेसनमा बसेको पनि धेरै भइसक्यो हाम्रो होइन। अब धेरै भन्दाखेरि पनि अब 6-7 महिना जति चाहिँ भइसकेको छ। जे होस् मैले चाहिँ माया गरेकै हो, अब उसले चाहिँ के कस्तो कतिको माया गरेछ अब उहाँले नै बुझ्नु होला।
हजुर। घुम्न गएको भन्नुभयो, कहाँ घुम्न जानुभयो तपाईँ चाहिँ?
खोइ सपनामा होला।
हो र? उहाँसँग अहिलेसम्म चाहिँ कसरी भेट भयो तपाईँको?
हावा हावा बोल्दैछन्।
के हावामा
अनि त्यत्रो घुमेको पनि बिर्स्यौ कस्तो?
कहाँ लग्यौ तिमीले?
तिम्रो त बोयफ्रेन्ड त म हो त, अनि के अर्कै छ तिम्रो?
ओहो उरी बाबा।
अर्को बोयफ्रेन्ड छ हजुरको?
छैन।
उहाँलाई त एकदम माया गर्नुहुँदो रहेछ नि त तपाईँलाई।
के हो कि?
अघि बाटोमा आउँदाखेरि भन्नु पर्दैन मेरो अर्कै बोयफ्रेन्ड छ भनेर? अनि अहिले आएर चाहिँ क्यामेराको अगाडि मेरो अर्कै बोयफ्रेन्ड छ, म तिमीलाई माया गर्दिनँ भनेर हुन्छ? कस्तो बोलेको तिमीले?
के भन्नुहुन्छ उहाँलाई, कसरी चाहिँ कन्भिन्स गराउनुहुन्छ?
तिमीले मलाई माया गर्दैन भने मलाई पहिल्यै ब्रेकअप दिनु पर्दैन? मेरो
उहाँलाई त बिहे गर्नेसम्म सोचिरहनु भएको रहेछ।
पनि लाइफमा अर्को आउँथ्यो होला, मैले पनि अर्कै रोज्थेँ होला। मैले त तिम्रो विश्वास गरेर बसेको मान्छे, तर तिमीले चाहिँ मेरो विश्वासै रहेनछ। यति धेरै माया गर्दाखेरि पनि नबुझ्ने रहेछ यार।
जसले तिमीलाई चाहँदैन भने तिमी, मैले अघि पनि भनिसकेँ, त्यो मायामा रुएर कराएर त्यो केही पनि पाउनेवाला छैन, बुझ्यौ?
अनि
किन पाउँदैन, अरू पाइहाल्छ नि।
त्यही त,
टाउको भए टोपी जति पनि फालाफाल।
अनि हिजोदेखि म इन्टरभ्यू दिन जान्छु, इन्टरभ्यू दिन जान्छु भनेर भन्यो होइन।
तपाईँ कुरा भयो होला नि त दुवैजना आउँदा पनि होइन सँगै,
मैले त्यही त दुईजना कुरा भयो होइन, एकअर्कामा माया छ भनेर मैले इन्टरभ्यू दिने समेत ल्यायो, इन्टरभ्यू दिने ल्यायो। मैले त आफ्नै मान्छे हो भनेर होइन, अब साथ सपोर्ट गर्छु नि त। बरु पहिल्यै बरु म तिमीलाई माया गर्दिनँ, मेरो अर्कै बोयफ्रेन्ड छ, म तिमीलाई ब्रेकअप दिन्छु भने भए त मैले पनि अर्को रोज्थेँ होला होइन।
तपाईँले भन्नु भएन, त्यसो भन्नु भएन?
के साथ सपोर्टमा के गर्लफ्रेन्ड र बोयफ्रेन्डमा मात्रै साथ सपोर्ट गरिन्छ र भने? एउटा दाजुबहिनी एउटा हुन्छ नि त, अब साथीभाइ, त्यसमा त साथ सपोर्ट गरिदिन्छ नि होइन। गर्लफ्रेन्ड र बोयफ्रेन्डै हुनुपर्छ भन्ने छ र?
होइन, हिजो अस्तिसम्म त दाजुभाइ
खास कुरा ठ्याक्कै भनिदिनुहोस् के हो, दुईजनालाई क्लियर गरिदिनुहोस्। तपाईँ रिलेसनमा छ भन्नुहुन्छ, तपाईँ होइन भन्नुहुन्छ, खास कुरा चाहिँ के होला, साँचो कुरा भनिदिनुहोस् त।
त्यो उसले वान साइड यो गर्दो रहेछ, मलाई त थाहा छैन।
तपाईँ चाहिँ मन पराउनु हुन्न त्यसो भएदेखि, उहाँलाई मन पराउनु माया लाग्दैन उहाँको,
अब माया त लगाइहाल्छ, साथी हो।
या चाहिँ प्रेमिकाको रूपमा?
प्रेमिकाको रूपमा खै त्यो सोचेको छैन।
त्यो ठान्दाखेरि पनि हुन्छ। अब मैले ठानिसकेँ, अब तिमीले नठाने अब के गर्नु त होइन। म त तिमीसँग बिहे गर्न पाएन भने म त अहिलेको अहिले मरिदिन्छु, झुन्डेर मरिदिन्छु, बरु तिम्रो अगाडि विष पिएर मरिदिन्छु कसम।
ल ल
तिमीले अब यति कुरो याद राख कि होइन, यत्रो क्यामेराको अगाडि छ, यत्रो दर्शकको अगाडि छ होइन, दर्शकहरू सबैजनालाई थाहा छ मैले तिमीलाई माया गर्छ भनेर।
ल, तपाईँ के भनेर उहाँलाई कन्भिन्स गराउनुहुन्छ
मान्छेले सोचे जस्तो जिन्दगी कहिले पनि हुँदैन। सोचे जस्तो हुने भए त के के हुन्थ्यो हुन्थ्यो होइन। नचाहँदै नचाहँदै भए पनि त्यो कुराहरूलाई भुलेर होइन, पछाडिको कुरालाई पछाडि राखेर अघि हुन्छ नि, अघि बढ्ने कुरालाई अगाडि राख्नुपर्छ। अनि अब यो बारेमा चाहिँ मैले केही भन्नु सकिनँ,
यो बारेमा चाहिँ? तपाईँ अहिले केही खुलाउन चाहनुहुन्न?
केही खुलाउनु सकिनँ मैले।
उहाँले त खुलाइसक्नु भएको छ। कहिलेसम्म तपाईँको भनौँ न, उहाँलाई चाहिँ कहिलेसम्म तपाईँ कन्भिन्स गर्नुहुन्छ या तपाईँको फिडब्याक चाहिँ कहिलेसम्म पर्खिनुपर्ने हो? यस अर नो
अब त्यो पछि नै सोच्नुपर्छ।
सोध्नै पर्छ है। उहाँ त बिचरा हेर्नु कालो निलो भइसक्यो तपाईँको सँगको एउटा त्यो मायाले गर्दा हेर्नु त।
जसले उसलाई रुवाएर हिँड्छ भने होइन, आफू चाहिँ किन रुँदै हिँड्नु पर्यो? खुसी भएर भए हिँडे भइगयो नि।
उहाँ त माया गर्नु भएको छ नि त दिलदेखि नै।
तिमीले यहाँ मिडियाको अगाडि आएर अनि म यसलाई माया गर्दिनँ, म मेरो अर्कै केटा छ भनेपछि अझ कसको चाहिँ मन रुँदैन त?
मैले अर्को केटा पनि छ भनेको छुइनँ नि त,
अर्को केटा छ त भनेको छैन, तर पनि तिमीले माया गर्दैन भन्यो नि त। अनि त्यो त त्यस्तो हिजो
तपाईँको वान साइड मात्र लभ हो कि ब्रदर?
हो त्यो भन्दाखेरि पनि मैले चाहिँ साँच्चीकै माया गर्थेँ होइन।
त्यो चाहिँ त्यही सोच्नुपर्छ।
अब यदि मैले त साँच्चीकै माया गरेर अब हिजो त चेप्पाएर घसेर होइन,
तपाईँले माया गर्नुहुन्छ भने को कोले थाहा छ? तपाईँले त भन्नुभयो होइन, इन्डिभिजुअली भन्नुभयो, को कोले थाहा छ नि?
प्रायः जस्तो अरूलाई त खासै थाहा छैन, अब थाहा हुनेछ होइन। अब यत्रो क्यामेरा अगाडि बोलिरहेको छु होइन,
उसले नि माया गरेको भए थाहा हुन्छ त नि,
होइन, साथीभाइ साथी सर्कलमा हुन्छ नि त।
गरेको छैन त कसरी थाहा हुन्छ त?
अरूको अगाडि अब देखाउँदै हिँड्ने हो र माया भनेको देखाउँदै हिँड्ने हो र? ल मैले यो फलानालाई माया गर्छु, ल म यो फलानासँग बिहे गर्दैछु भनेर त्यो सबै सारा संसारको मान्छेहरूलाई अब देखाउँदै हिँड्ने खालको माया हो र यो?
देखाउनु पनि पर्छ नि कुनै ठाउँमा।
यो माया भनेको आफ्नो मनमा छ कि माया कस्तो हुन्छ के हुन्छ भन्ने कुरो त त्यो आफ्नो मनमा छ। एउटा कुरा अब यो
खास गरी तिमीले मलाई त देखाउन सकेको छैन, अरूले किन देखाउन सक्छ त?
ल देखाइदिनु ल, कसरी देखाइदिनु माया देखाइदिनु, मलाई प्रुफ चाहियो अरे।
अनि तिमीलाई कस्तो माया चाहिँ देखाउनु पऱ्यो?
मुखले बोले जस्तो हुँदैन नि।
मैले मुखले बोले मात्र होइन, मैले तिमीलाई मनैदेखि माया गर्छु कि
ल मेरो लागि तिमीले के गर्नु सक्छौ ल भन।
तिम्रो लागि मैले ज्यानै दिन सक्छु कि मेरो सास रहन्जेल म तिमीलाई कसैको पनि हुन दिन्न कि कसम।
म त अहिले मरिदिन्छु भनिसक्नु म तपाईँको लागि।
त्यो नपाउन्जेल त तिमी उड्दै गरेको चरा पनि पक्रिन्छु भन्छौ नि, तर त्यो कुरा गलत हो।
होइन यार, होइन यार तिमी त्यस्तो नभन, म यहाँ क्यामेरा अगाडि यत्रो के अरे दर्शकको अगाडि यार रुन,
होइन, साँच्चीकै माया छ भने छ भनिदिनुहोस् न होइन। तपाईँले त्यो लुकाउनु भोलि त थाहा पाइहाल्छ नि अडियन्सहरूले त।
मेरो यहाँ यत्रो दर्शक अगाडि मेरो आँसु झार्ने काम चाहिँ नगर यार।
साँच्चीकै माया छ भने छ भनिदिनुहोस् न।
मैले साँच्चै माया गर्छु यार, तिमीले किन नबुझेको मेरो मायालाई? म तिम्रो मायामा पागल हुन्छु। तिमीले यदि कुरा याद राख कि होइन, यदि म तिम्रो हुन सकेन भने, तिमी मेरो हुन सकेन भने यो संसारै अन्धकार हुन्छ जस्तो लाग्छ भने।
संसारको सबभन्दा प्यारो मान्छे तपाईँको उहाँ,
सबैभन्दा प्यारो मान्छे ऊ नै हो, उसले नै हो मन पराएको, अरू कसले मन पराएको छ र होइन? मैले यो संसारमा कोही पनि छैन मेरो ऊ बाहेक
तपाईँ उहाँसँग जिन्दगी बितोस् भन्ने चाहनुहुन्छ।
हो नि। हिजो फोन गरेर चेपाएर धसेर होइन, मैले त आफ्नै मान्छे ठानेर होइन, मलाई इन्टरभ्यू दिन लैजाऊ चेपाएर भनेर मैले बिहान फोन गरेर आफ्नै मान्छे हो होइन, किनकि अगाडि बढाइदिउँ न उसलाई पनि भनेर मैले चाहिँ आज इन्टरभ्यू दिने पनि लिएर आएँ होइन। अहिले इन्टरभ्यूको अगाडि यत्रो जनसमाजको अगाडि यता अब यस्तो दर्शकको अगाडि चाहिँ मलाई के गर्यो भने अब म योसँग लपरेकै छैन भनेर चाहिँ अब दर्शकहरूको अगाडि यस्तो कुरो गर्छ, तिमीलाई लाज लाग्दैन? मेरो माया छैन तिमीलाई?
के को लाज? किन लाग्ने लाज?
अनि लाज त किन, अब त्यस्तो लाज त हुन्छ नि त। अनि आफ्नो
भएको कुरा गर्ने हो, नभएको कुरा गर्ने होइन। कसैलाई आश्वासन भरोसा देखाएर भरे मैले तिमीलाई चाहेको छैन भने तिमीलाई मैले झुटोको आश्वासनले अँ म तिम्रै हो भन्यो भने अनि त्यो त तिम्रो लाइफ ड्यामेज हुन्छ नि त।
नचाहेको भए मेरो पछि किन लाग्यो?
म पछि लागेको छैन।
मेरो पछि नलागेको भए यहाँसम्म कसरी आइपुग्यो तिमी? यहाँसम्म कसरी आइपुग्यो? अनि इन्टरभ्यू दिनु कसरी आइपुग्यो? कसरी मसँग म्यासेन्जरमा बोल्यो? कसरी सुटिङमा भेट भयो? कसरी भेट्न गयो होइन? अब त्यो कसरी होटेलतिर गयो त्यो बिर्स्यौ?
कहाँ लग्यो होटलमा?
होटेलतिर गएको बिर्स्यौ? अब घुम्न गएको बिर्स्यौ?
कहिले लग्यो?
तिमी त मान्छे यार कस्तो तालको केटी मान्छे रहेछ यार।
कहिले लग्यो घुमाउनु? म जस्तै फोटोकपी रहेछ कि क्या हो मलाई त
अहिले यहाँ क्यामेराको अगाडि आएर चाहिँ म तिम्रो बुढा के अरे तिमी मेरो बुढा पनि होइन, तिमी मेरो बोयफ्रेन्ड पनि होइन, म कहिले होटेलमा गयो त्यस्तो खालको कुरो गर्ने हो त मेरो अगाडि आयो। अहिले यत्रोजना मान्छेको अगाडि आएर यस्तो बेइज्जत नगर न यार, बेइज्जत गर्ने काम नगर न त्यस्तो
सायद म जस्तै फोटोकपी थियो होला अनि त्यही भएर लग्यो होला, म चाहिँ गएको छुइनँ है।
होइन।
खासमा चाहिँ तपाईँहरूको फोनमा भनौँ न मेसेन्जरमा कस्तो खालको कुरा हुन्छ नि ब्रदर?
हाम्रो त अब म्यासेन्जरमा त अब त्यही हो, अब मायाको बारेमा कुरा हुन्छ होइन, अब एकअर्कामा अब त्यस्तै अब लभ you सब you त्यस्तो
कस्तो खालको कुरा हुन्छ? थोरै खोल्न मिल्छ? मायाको बारेमा हुन्छ नि त अलिकति पोजिटिभली नेगेटिभली।
त्यो कुरा भनेको चाहिँ अहिले अब प्रायः जस्तो दर्शकहरूले नै हेर्नुहुन्छ होइन, अब नराम्रो सोच्नु होला, तर पनि यो भनेको अलिकति अब नसुनाइदिउँ होइन।
जे होस् कपालमा हुनु भने सबै कुराहरू हुन्छ
त्यस्तो कुराहरू त सबै भइरहन्छ हाम्रो होइन।
हो। उहाँले चाहिँ के भनेर म्यासेज गर्नुहुन्छ तपाईँलाई?
म त के छ झर्ना कान्छी, अब मेरो फेसबुक आइडी कान्छी झर्ना हो।
मेरो कान्छी हो नि त, मेरो कान्छी अनि त्यही भएर
के छ कान्छी, अब हुन त अब घरको कान्छी छोरी नै हो म, सबैले कान्छी नै भन्नुहुन्छ अनि सायद त्यही भएर उसले पनि कान्छी भन्यो होला।
हजुर,
अब फेसबुक पनि कान्छी झर्ना छ नि त, त्यो प्यारोले चाहिँ कान्छी भने होइन ल,
उहाँले त अलिक क्यामेरा,
होइन।
उहाँले
तिमीले कसरी थाहा हुन्छ मैले माया गरेर कान्छी भने हो कि माया नगरिकन कान्छी भने हो?
त्यो थाहा देखाउनु पऱ्यो नि त।
अब त्यो त मेरो मनमा
नि माया गर्ने मान्छेले त थाहा देखाउनु पर्छ, थाहा नभइकन त कहाँ हुन्छ त माया।
मैले त्यत्रो दिन भइसक्यो होइन, तिमीले के अरे मैले कति माया गर्छ भनेर मैले अब मायाले नै हो कि अरे, मायाले नै हो कि तिमीले अब कान्छी भनेर बोलाएको। अब नभए त मैले तिमीले झर्ना भनेर बोलाउँथेँ होइन। झर्ना भनेर बोलाउनु पनि अलिकति लाज लाग्छ कि आफूले माया गरेको मान्छेले झर्ना भनेर कसरी बोलाउँ कि, अनि त्यही भएर म कान्छी भनेर बोलाउँछु कि यति धेरै माया गर्छु कि तिमीले त मेरो मायाले कहिले बुझ्दैन यार।
आफूले मन पराएको मान्छेलाई नामबाट बोलाउँदाखेरि लाज हुन्छ र दाइ, यहीँबाट बुझ्नु न हजुर।
माया गर्नुभएको अरे मनबाट होइन। खासमा चाहिँ तपाईँलाई अलिकति खोल्नलाई अलिकति गाह्रो पनि भयो होला। त्यसो भए हो कि होइन ब्रदरले ठ्याक्कै भनिदिनु न, अन्तिम अन्तिम छौँ हामी। खासमा के हो तपाईँ रिलेसन भन्नुहोस् ल।
अघि अब बिच बाटोमा आउँदाखेरि चाहिँ होइन, इन्टरभ्यू दिन आउँदाखेरि चाहिँ सँगसँगै हात जोड्दै प्यारा प्यारी भनेर हात जोड्दै होइन, मुसु मुसु हाँस्दै मुस्कान दिँदै आउने। अहिले यहाँ क्यामेराको अगाडि आइसकेपछि चाहिँ के ताइन त्यो कुरो बोल्छ यार यसले त।
ए हातै समातेर आउनु भयो
त्यही त हात समाएर यस्तै गरी हात समाएर आएको त हो नि। अनि
सपनामा
सपनामा, त्यो सपनामा होइन, अब विपनामै हो होइन। अब तिमी र म लपरेको भनेको अब त्यो विपनामा हो, सपनामा कुनै पनि सोध्नै पर्दैन होइन। यस्तै भन्नुपर्छ। अब तिमी हुन्जेल चाहिँ अब तिमी मेरो म हुन्जेल चाहिँ अब तिमी कसैको पनि हुन दिन्न कि म चाहिँ
त्यस्तो ज्यानै पनि तपाईँ दिन तयार।
सकेसम्म म मेरो ज्यानै दिन्छु, तर ऊ पनि कसै
तपाईँले त क्यामेरा अगाडि भनिदिनु भयो यति धेरै माया गर्छु भनेर होइन। तपाईँले चाहिँ योभन्दा अगाडि पनि कुनै पनि व्यक्ति भेटाउनु भएको थियो यति धेरै माया गर्ने मान्छे, यसरी खुलेर बोल्ने मान्छे कोही पाउनु भएको थियो?
अब पाउनुको लागि त अब साथीभाइ भइ नै हाल्छ होइन। अनि अब तैँ हो मेरो जिन्दगी मै हो भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। जस साथीभाइमा चाहिँ अब फ्यामिली त उसमा त भइहाल्छ, साथीहरू त अब भइहाल्छ नि यस्तो फ्यामिली।
उहाँ चाहिँ त्यसो भएदेखि एज अ साथी भन्नुहुन्छ कि एज अ कपाल के भन्नुहुन्छ चाहनुहुन्छ त?
साथी हो,
कपाल
साथी हो, साथी।
साथी मात्र नसोच न। अब मैले अब तिमीले अहिले
तपाईँहरूको अहिले नै यस्तो छ, कुरा मिल्दैन, अनि यो कपाल यो रिलेसन कति अगाडिसम्म जाला त, कसरी अनुमानित गर्न सक्छौँ हामीले?
तिमीले मलाई माया गर्दैन भने म त कसम मरिदिन्छु, जाऊ बरु जाऊ, म क्यामेरा बन्द गर्दिनँ होइन। अब ठिक छ, म आफ्नो बाटो लाग्छु,
होइन
ल मर्नु सक्छौ?
सक्छु त।
तपाईँ आवेगमा नआउनुहोस् न।
तिमीले मलाई माया गर्दैन भने म किन बाँच्नु के?
ल अहिले मर्देऊ न त।
मैले माया गरेको तिमी, अब मैले आफूले माया गरेको मान्छेले नपाएपछि अब के गरी बाँच्नु त? कसको लागि बाँच्नु? म मरिदिन्छु, म बरु तिमी जाऊ बाबा मम्मी भएर के गर्नु?
तिम्रो लागि बाबा मम्मी हुनुहुन्न?
अब के अरे जिन्दगी बिताउनु त तिमीसँग हो नि त, अरूसँग बिताउने हो र मैले बाबा मम्मीसँग जिन्दगी बिताउने हो नि त। कस्तो कुरो गर्छु म त मरिदिन्छु साँच्ची हो। ल ल तिमी आफ्नो बाटो लाग, यो क्यामेरा बन्द गर, यत्रो अब के अरे यो दर्शकको अगाडि मेरो यसले यस्तो बेइज्जत गर्यो होइन, अब म मरिदिन्छु। ल भरे चाहिँ तिमीले मेरो लास भेट्छौ होला सायद पक्कै पनि।
होइन यस्तो भयो त तपाईँ होइन बिचरा तपाईँले अब भनौँ न क्यामेरा यसो भनेर भोलि तपाईँलाई गाह्रो हुनसक्छ होइन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
किन गाह्रो? मसँग उहाँसँग केही रिलेसनै छैन त किन गाह्रो हुन्छ?
उहाँलाई यति धेरै माया गर्छु, उहाँ तपाईँको नाममा अब भनौँ न मर्नु तयार छु भनेर भनिरहनु भएको छ।
गाह्रो नै हुँदैन नि। त्यो त अब भन्नुको लागि त जे पनि भनिहाल्छ नि। गफ हाँक्नुको लागि त मान्छेले के के गर्छ के के गर्छ, मरेर देखाओस् न अनि थाहा हुन्छ।
तपाईँ उहाँको मरेकै हेर्न चाहनुहुन्छ, बल्ल माया पत्याउनुहुन्छ, मरेपछि सकिहाल्यो नि।
त्यो मर्दै मर्दैन मलाई थाहा छ, मलाई विश्वासै छैन।
उहाँले अहिले जुन भनिरहेको कुरा चाहिँ तपाईँलाई साँच्ची नै लाग्यो कि ख्याल लाग्यो कि के लाग्यो तपाईँलाई? उहाँले त अनेस्टली भन्नुभइरहनु भएको छ।
सोचे जस्तो कहिले पनि जिन्दगी हुँदैन।
तिमीले साँच्चीकै मलाई माया गर्दैन भने म यो ढुङ्गाले हानेर आफैले हानेर आफै मरिदिन्छु, कसम मरिदिन्छु।
त्यस्तो त नगर, तिमी मेरो साथी हो।
तिमी साँच्चीकै मलाई माया गर्छौ कि गर्दैनौ भन।
यदि तिमी मलाई माया गर्दैन भने म यही ढुङ्गाले अहिलेको
मेरो मम्मी हो।
होइन ब्रदर, होइन ब्रदर, त्यसो नगर्नु बिचरा, त्यसो नगर्नु होइन, उहाँलाई पनि टाइम दिनुपर्छ नि त अलिकति बुझ्नको लागि।
अहिले टाउको फुटाएर मरिदिन्छु कसम। तिमीले त मलाई खुब माया गर्छ भनेर मलाई तिमीले फोनमा त्यस्तो भन्थ्यौ कि होइन भन त?
सबै कुरा हतारमा हतार सबै कुरा नि
म तिमीले त तिमी राम्रै तरिकाले बाँच, तिमी अब आफ्नै तरिकाले जिउ होइन। अब तिमीले मलाई यत्रोजना मिडियाको अगाडि यस्तो बेइज्जत गरे होइन, अब यति धेरै माया गर्दाखेरि पनि माया बुझिनँ होइन। यदि माया मेरो मायाले तिमीले पच्दैन भने म कसको लागि बाँच्नु? मेरो बाँच्ने अब कुनै पनि अधिकार छैन, म मरिदिन्छु। तिमीले अहिलेको अहिले तुरुन्तै यहीँ लास देख्ने छ मेरो होइन, म यही ढुङ्गाले टाउको फुटाएर अहिलेको अहिले मरिदिन्छु।
जो मान्छेले हातमा यसरी त्यो खुकुरी समात्छ नि, म मर्छु मर्छु भन्छ नि, तर त्यो मान्छे कहिले जिन्दगीमा मर्दैन नि। यो भनेको नाटक हो।
ल ल ल,
मलाई एउटा एकैछिन है, कन्ट्रोल गर्नु प्लिज है, कन्ट्रोल गर्नु ब्रदर है, आफूको नआउनुहोस् होइन। के भन्नुहुन्छ उहाँले तपाईँलाई यतिसम्म भनिरहनु भएको छ, प्रपोज गर्नुभयो, रिलेसनको बारेमा बताउनु भयो, मर्छु भन्नुभयो तपाईँको लागि होइन। उहाँले भनेको कुरामा चाहिँ किन तपाईँलाई डाउट लाग्यो या तपाईँलाई बिलिभ लागेन के हो खासमा चाहिँ, कसरी लिनुभयो उहाँको कुरालाई चाहिँ?
भन्नुको लागि त जे पनि भनिहाल्छ नि, उसले मलाई देखाएकै छैन।
उहाँको कुरा चाहिँ होइन, उहाँको कुरा चाहिँ तपाईँ सत्य लिनुभयो कि अब भनौँ न रियालिटी लाग्यो कि तपाईँले अब त्यतिकै भनेको जस्तो के लाग्यो तपाईँलाई खासमा?
म त साँचो लागेन।
साँचो लागेन तपाईँलाई? तपाईँको माया साँचो लागेन?
तिमीले अस्ति के अरे अस्मिता सिरियलमा ढुङ्गाले हाने जस्तो लाग्यो हो। अब साँच्चै तिमीलाई मेरो माया नाटक जस्तो लाग्यो होइन होला होइन। अब तिमीले अब मैले नाटक जस्तो लाग्यो होला, अब म मर्दाखेरि तिमीलाई थाहा हुन्छ म यो ढुङ्गाले अझै मर्नै
होइन होइन, अहिले त्यसो
होइन, मन त नमर, तिमी
पर्छ, म साँच्चै भने मर्नै पर्छ।
अहिले
मेरो साथी हो, तिमीलाई म बचाउँछु।
यत्रोजना मिडियाको यत्रोजना उसको लागि चाहिँ म मर्दैछु। तिमी साँच्चीकै छिटो भनिहाल, मलाई माया गर्छौ गर्दैनौ?
माया त गर्छु तर साथीको लागि।
होइन साथी, अब तिमीलाई मैले अब हृदयदेखि नै माया गर्छु यार। तिमीले के बोलेको त्यो त्यत्रो होटेलमा गएको, त्यत्रो अब घुम्न गएको, त्यो किन बिर्सेको के? तिम्रो दिमाग छैन? त्यति धेरै माया गर्दाखेरि पनि किन माया नबुझेको के?
ल हामी अन्त्यमा छौँ, ल ब्रदर आवेगमा नआउनुहोस् होइन, उहाँले पनि केही टाइम दिनु पर्ला नि त बुझ्नको लागि होइन।
होइन होइन, म त आज यो ढुङ्गाले अब टाउकोमा हानेर मर्नै पर्छ।
अन्त्यमा तपाईँले के भन्ने कन्भिन्स गर्नुहुन्छ उहाँको लागि?
यसले त मलाई माया गर्दैन रहेछ, मैले मात्र माया गरेर हुँदो रहेछ।
ल थोरै उहाँको पनि अब भनौँ न, तपाईँले मात्र अब वान साइड लभ गरेर पनि भएन नि त, उहाँले पनि बुझ्नु पऱ्यो नि त होइन।
अब यसले माया नगरेपछि अब म
सबै कुरा आदेशमा आएर पनि त भएन नि होइन।
होइन आदर्शमा आएर भनेर हुन्छ, अरू बेला चाहिँ हाई हाई फुच्चे ओ ह्यान त्यान भनेर बोल्ने सक्छु।
ए तिमी आदेशमा आएर तिमीले अहिले नि मलाई लैजान सक्छौ त?
ल हिँड त, हिँड हिँड, ल हिँड,
हजुर।
तपाईँले लानुहुन्छ भने कि जानुहुन्छ अरे उहाँ?
लाने हो, जाने भए लाने हो,
लान्छु लान्छु लान्छु।
ल क्यामेरा साथी छ है, ल
लाने ल आउनु त। अब बरु तिमी जान्छौ भने म यो ढुङ्गा फालिदिन्छु अहिलेको अहिले।
ल ढुङ्गा फ्यालाउनु उहाँ जानुहुन्छ अरे, ल तपाईँ जान तयार हो?
जान्छौ मात्र भन न, बरु जाँदैन भन्यो भने म यो ढुङ्गा फाल्दा फाल्दैन, म यो हातको ढुङ्गा म बरु अहिलेको अहिले यही तुरुन्त कतै मरिदिन्छु।
सब नाटक हो उसको। नफाले तिमीले हात गल्छ, मेरो हात गल्ने होइन।
तिम्रै आँखा अगाडि, तिम्रै आँखा अगाडि मरिदिन्छु म, साँच्ची हो मर्छु, तिम्रै आँखा अगाडि मरिदिन्छु।
मर्छौ, मर्नु सक्छौ?
अब तिमीलाई म मरेकै हेर्न चाहँदो रहेछ होइन, म तिम्रै अगाडि मरिदिन्छु यत्रो दर्शक अगाडि।
ल मर। जसले तिमीलाई चाहँदैन भने अर्काको लागि किन
तिमीले मलाई माया गर्दैन, म साँच्चीकै मरिदिउँ,
होइन होइन, त्यस्तो डराउँदैछ।
आफ्नो ज्यान यो गर्छौ?
म साँच्चीकै मरिदिउँ, म मर्दा हुन्छ?
तिम्रो लागि बाबा मम्मी हुनुहुन्न? नमर भन्छ साथी हो।
किन किन यदि माया लाग्दो रहेछ त अनि किन यत्रोजना मान्छेको अगाडि किन मेरो बेइज्जत गरेको त?
अब बाटोमा हिँड्दै गरेको के अरे त्यो कुकुरको चाहिँ माया लाग्छ भने जब तिमी मान्छे हो यार, तिमी साथी पनि हो।
अनि मैले साथी ए अरू
अनि एउटै सिरियलमा अब हामी एउटै फ्यामिली जस्तै भएर हामीले आफ्नै काम कार्य पनि गरेको मान्छे हो, किन?
अरू बेला बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर अब लट्ठारिँदै हिँड्ने, हात जोडेर
ल
म भनेर तिमीले अर्का
हिँड्ने,
यो लास्टमा यो ठ्याक्कै भनिदिनुहोस्, उहाँको मृत्युले स्वीकार्ने कि तपाईँ उहाँको मायाले स्वीकार्ने, ठ्याक्कै भन्नुहोस् ल।
लग्यो होला। म त साथी हो है। अब भोलिको दिनमा के हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, अहिले चाहिँ मैले केही भन्नु सकिनँ।
मृत्युले स्वीकार्ने कि मायाले स्वीकार्ने? ल ब्रदर, उहाँलाई पनि केही समय दिनु होला तपाईँले होइन, उहाँ वेटिङ गर्नुहुन्छ तपाईँको लागि।
अब उसलाई मैले लास्टमा मन पराउँदिनँ होइन, जस्ट मानिलिउँ फर इक्जाम्पलको लागि उसलाई मैले मन पराउँदिनँ होइन। अनि अब उसले अब
यो त हुँदै हुँदैन। अहिले आएर मन पराउँदिनँ भनेर हुँदै हुँदैन। अरू बेला मन पराउँछु, म तिमीलाई माया गर्छु, अरूले भन्दा धेरै माया गर्छु भनेर खुब गफ लाउने सक्ने, अहिले यहाँ मिडियाको अगाडि आएर चाहिँ म तिमीलाई माया गर्दिनँ, म अब साथीको रूपले मात्रै हेर्छु, त्यस्तो भनेर हुन्छ त? अनि कस्तो कुरो बोलेको है तिमीले त? त्यति धेरै माया गरेको पनि बिर्सेको
ल ल ल, होइन अहिले नै त्यस्तो हतार नगर्नु, जिन्दगी लामो छ ब्रदर, जिन्दगी लामो छ ब्रदर है, अहिले त्यस्तो नगर्नु, उहाँलाई पनि टाइम दिउँ, उहाँले पनि केही रेस्पोन्स गर्नुहुन्छ होला नि त पछि होइन।
होइन। म त अहिले नै मर्न चाहन्छु, यसको मायाले पागल हुन थालिसक्यो। अब
अहिले पनि तपाईँ आवेगमा नआउनुहोस् न,
मेरो रिस म आजदेखि भन्दाखेरि पनि अब म यस्तो हो कि अब डिप्रेसन पुग्न आँटिसक्यो होइन, डिप्रेसन पुग्न आँटिसक्यो।
उहाँलाई पनि तपाईँले बुझ्न टाइम दिनुहोस् न।
अब यसलाई मैले यति धेरै माया गर्दाखेरि पनि अब अहिले यहाँ मिडियाको अगाडि आएर मैले यसलाई माया गर्दैन, मैले अब यो एउटा साथीको रूपले मात्र हेरेको भनेर चाहिँ मैले पुरा गफ लगाइदिएर क्या। अब यस्तो गरेर पनि हुन्छ त? यसको अगाडि मर्न चाहन्छु कि
यति धेरै माया गर्ने मान्छे तपाईँले लाइफमा पाउनु होला त, तपाईँलाई लाग्छ?
मैले अघि पनि भनिहालेँ होइन, भन्नुको लागि त मान्छे जे पनि भनिहाल्छ। त्यो न हुन्छ नि अब नपाउन्जेल त्यो उड्दै गरेको चरा पनि पक्रिन्छ भन्छ कि, तर त्यो पक्रिनलाई धेरै यो हुन्छ, गाह्रो हुन्छ। तर उसले त्यो जोक गरे हो, त्यस्तो केही पनि होइन।
ल तपाईँले यो जोक लाग्यो कि रियल लाग्यो, तपाईँले के भन्नुहोस् न, के लाग्यो उहाँको जोकै लाग्यो?
म त जोकै हो, नाटक गर्नको लागि त जे पनि गर्नु सकिहाल्छ नि। पहिला त्यो ढुङ्गा उचालेर त्यो मरोस् अनि त्यसरी थाहा हुन्छ। त्यो सक्दैन त्यो नाटक
मरेपछि सकिहाल्यो नि।
म मरेपछि त अब ढुङ्गा लागेपछि त मरिहाल्छ नि, बाँच्छ भनेर ऊ लाग्छ?
गर्नु। किन मर्छ? त्यो नाटक गरेर फाल्नु पनि सक्छ नि।
त्यसो भए उहाँले गर्नुभएको यो सबै के कुराहरू जो रियालिटी छैन है?
मैले यो
अँ छैन, भन्नुको लागि त मान्छेले जे पनि भनिहाल्छ नि।
हुन्छ, अवश्य पनि ब्रदर के भन्न चाहनुहुन्छ ल अन्तिम भन्नुहोस् त।
ल तिमीलाई माया गर्दैन भने ठिक छ होइन, अबदेखि चाहिँ तिमी अब आफ्नो बाटो लाग्दाखेरि पनि हुन्छ, म पनि आफ्नो बाटो लाग्छु होइन। यहाँ मिडियाको अगाडि आएर चाहिँ तिमीले यत्रो बेइज्जत पनि गर्यौ होइन।
तर मर्ने काम चाहिँ नगर्नुहोस् है,
मर्ने काम त अब सायद पक्कै पनि अहिले यहाँ त तपाईँहरूको अगाडि त मर्न सकिन्न होइन, सायद कोठामा गएर पनि मर्न सकिन्छ नि त होइन। त्यो पनि बुझ तिमीले, किनकि होइन अब अघि आउँदाखेरि त पुरा लठारिँदै हात समाउँदै होइन, प्यारा प्यारी भन्दै अब आयो आउन त होइन, अहिले आएर चाहिँ तिमी मेरो को हो र, साथी मात्र हो भन्न थाल्यो होइन। त्यस्तो भन्यो, त्यस्तो भनेपछि त अब कमसेकम माया गरेको मान्छेको त मन धेरै दुख्छ नि त होइन। अब मैले त साँचो माया गरेको हो, सायद उसले झुटो माया गरेको थियो होला, यहाँ आएर चाहिँ उसले यस्तो खालको कुरो गर्यो होइन। सायद केही न केही त हुनसक्छ होला। म कोठामा पुगिसकेपछि मेरो कुन हालतमा हुन्छ, के हालतमा हुन्छ, सायद अब उसले एक कोठामा पुगेर एक दुई घन्टा समयमा चाहिँ थाहा हुनेछ होइन। पक्कै पनि जानकारी आउनेछ मेरो मायाले साँच्चीकै पागल भएर मरेको हो कि खोइ के भएर मरेको हो भन्ने होइन।
त्यस्तो मर्ने काम चाहिँ नगर्नुहोस् है। त्यस्तो मर्ने काम, मरेर समस्या समाधान हुने होइन होइन,
होइन, मरेर समस्याको समाधान हुने त भन्दाखेरि पनि अब यस्तो अब एउटा मन हो, मान्छेको मन हो होइन।
तपाईँले बाँचेर देखाउनु पर्छ नि त।
साँचो माया गरेको मान्छे कसरी बाँच्न सकिन्छ हो? त्यो एउटा डिप्रेसनमा पुगिसक्यो, म डिप्रेसनमा पुगिसक्यो। अहिले म कसरी कोठा जाने हो, कसरी के गर्ने हो, त्यो मेरो दिमागले कामै दिन सकिरहेको छैन कि। अनि त्यस कारणले चाहिँ सायद अब केही न केही हुन सकिन्छ मेरो बारेमा, आजै हुन्छ कि आजै हुन्छ, तपाईँहरूले हेरेर साथ दिनु होला होइन।
त्यस्तो नभन्नु होला होइन, आफूलाई सम्हाल्नु होला। के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा? उहाँलाई कसरी अब कन्भिन्स गर्नुहुन्छ?
अब म त के भनेर होइन, मान्छेको जिन्दगीमा के अरे कति अब यस्तो त भइरहन्छ।
उहाँ त धेरै सिरियस हुनुभयो तपाईँ, तर एकदमै खुसी हुनुहुन्छ
सिरियस हुने आवश्यकै छैन, किन सिरियस हुनु पर्यो?
तपाईँको मायालाई लिएर।
मायामा सिरियस लिएर हिँड्यो भने जिन्दगी कसरी अगाडि बढ्छ? बढ्दैन नि त। म चाहिँ यो बारेमा चाहिँ केही पनि भन्नु सकिनँ। सोचे जस्तो भने जस्तो कहीँ पनि पाइँदैन। नचाहने मायालाई मरिमरि त्यो ऊ ढुङ्गाले हाने पनि त्यो कहिले पनि लाग्दैन, त्यो हातमा त दुख्ने हो।
ओके, हामी अन्तिममा छौँ, तर आम दर्शकहरूलाई जानकारी गरौँ, यो चाहिँ कुनै पनि एउटा रियालिटी नभएर एउटा उहाँलाई चाहिँ उहाँले गरेको प्र्याङ्क थियो है। यसलाई प्र्याङ्कको रूपमा एउटा मजाको रूपमा लिइदिनु होला, अन्यथा केही पनि नसोचिदिनु होला है। उहाँले के लिनुभयो होइन, उहाँले हामीले यो चाहिँ हामीले प्र्याङ्क गरेको ब्रदर है।
हजुर, एकदमै हामीले चाहिँ प्र्याङ्क गरेको मात्र हो, हामी यसमा खासमा रिलेटिभ होइन, रियालिटी होइन। अब उसले चाहिँ साँच्चीकै हो भन्ने ठानेछ होइन। अब त्यो खासमा साँच्चीकै होइन कि मैले जुन मान्छेलाई प्र्याङ्क गरेको छ आज, अब त्यो प्र्याङ्क कस्तो छ के छ हजुरहरूले सबैजनाले हेरेर साथ दिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र हामीलाई साथसाथै माया गरिदिनु होला पनि भन्न चाहन्छु सबैजनाले।
तपाईँ के भन्नुहुन्छ, के लाग्यो तपाईँलाई चाहिँ अहिलेसम्म यति धेरै उहाँले तपाईँले होइन आफ्नो बनाउनलाई यति धेरै गर्नु कसरत गर्नुभयो कि तपाईँले चाहिँ के लाग्यो, रेल लाग्यो लागेन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
म त कन्फ्युज रियलै लागिरहेको थियो।
रेलै लागिरहेको थियो, कस्तो खालको रेल लाग्यो, डर लागिरहेको थियो अलिकति?
एकदम डर नै भएको थियो मलाई। योभन्दा सुरुमा जानकारी केही थिएन, अनि त्यो भएको कारण चाहिँ म एकदमै
होइन, तपाईँको नाम लिएर मर्छु भनिरहेको थियो, त्यतिखेर तपाईँलाई कति डर भइरहेको थियो?
त्यस्तो डर त लागेको थिएन त्यो, किनभने त्यो नाटक गर्नुको लागि त जसले पनि त्यो गरिहाल्छ।
लागेको थिएन? तर तपाईँलाई मर्छु मेरो माया देखाउँछु भन्दा पनि तपाईँ उहाँप्रति अलिकति नै आकर्षित हुनुभयो भने कतिको है?
अह, त्यस्तो लागेन। मैले भनिहालेँ नाटकमा त्यो जे पनि गर्छ कि जो मान्छे त्यो भित्री मनबाट मन पराउँदैन नि, तर त्यो मान्छेले धेरै आश्वासन भरोसा देखाउँछ कि, अनि त्यो भएको कारण चाहिँ मैले केही नै यो गर्नु सकिनँ।
कस्तो लाग्यो त अहिलेसम्मको यो बसाइ, उहाँले गरेको प्र्याङ्क कस्तो लाग्यो? छोटकरीमा
एक त रमाइलो पनि एक त नरमाइलो, अनि त्यसरी के भन्ने अब।
हो नै जस्तो लाग्यो।
एकदमै
हुन्छ, हामी अन्त्यमा नै छौँ। अन्त्यमा जाँदा जाँदै तपाईँको एउटा कला पनि हेर्नेछौँ हामी है त। तपाईँको एउटा कला जस्तो तपाईँ फिमेल हुनुहुन्छ होइन, मेल भोइस तपाईँले गर्नुहुन्छ भन्ने सुनेका छौँ हामीले होइन, तपाईँको मेल भोइस पनि हामी सुन्नेछौँ। कसको कुनै व्यक्ति छ तपाईँले जुन आवाज निकाल्न सक्ने, कुन व्यक्तिको आवाज सुनाउन चाहनुहुन्छ तपाईँ हामीलाई?
छ मेरो चाहिँ त्यही बोइजको।
भोइस पनि स्पेसल कुनै भोइस छ नामै लिनुपर्दा?
अहिले त्यस्तो चाहिँ छैन, तर जस्ट बोइजको मात्र हो।
हुन्छ, सुनाउनु त ल, तपाईँको भोइस एउटा त्यो भोइसले पनि सुनाउँ है। हस् ल, सुरु गर्नुहोस् ल।
हजुर,
एक्टिङ पनि गर्न सक्नुहुन्छ
मलाई गर न त्यो एक्टिङ मलाई गर न
ल। ओके ल, तपाईँलाई अब प्रपोज गरेँ ल।
त्यहाँनिर उयो त अलिक सिधा आवाज आउँछ।
ल। यहीँ के क्यामेरा
तपाईँ केटा, तपाईँ केटी है, मेल फिमेल ल प्रपोज गरिदिनु।
होइन, ऊ मेरो भाइ हो, म दाइ हो।
फिमेल गर्नु ल। ओ दाइ, ओके ल, जाओस् ल।
तँ नातिलाई मैले गाउँमा हलो जोतेर तँलाई मैले काठमाडौँ सहरमा राखेँ। अहिले दाइलाई चिन्नु छोडिस् होइन, दाइको कुरा सुन्नु छोडिस् होइन, ठिकै छ।
त्यस्तो होइन दाइ, तपाईँले मैले किन अब चिन्न छोड्नु त, मैले चिनिरहेकै छु त।
आफू चाहिँ भने गाउँमा खाइ नखाइ गरेर मेलापातमा गएर अर्काको परमा तिरेर भाइ काठमाडौँ सहरमा पढ्दैछ भनेर आफू चाहिँ भोकै तँलाई पैसा पठाएँ, अहिले तँलाई मात लाग्यो होइन।
तपाईँले कहिले चाहिँ पैसा पठाउनु भयो मलाई? कहिले चाहिँ पैसा पठाउनु भयो?
नचाहिने नचाहिने कुरो नगर्ने।
हो, तँलाई थाहा भएन। जब तेरो गर्लफ्रेन्डलाई घुमाउँदाखेरि तँलाई 5000 दिनु न दाइ भन्दाखेरि मैले तँलाई पठाएँ कि पठाइनँ?
सपना देख्नु भएको तपाईँले? तपाईँको हातबाट मैले अहिलेसम्म एक रुपियाँ पैसा लिएको छैन। कहिले चाहिँ दिनुभएको र तपाईँले मलाई पैसा?
तँलाई थाहा भएकै कुरा हो। तेरो दाइको हातमा एउटा घडी नहुँदाखेरि तेरो भाउजूले छोडेर हिँडेको छ, बुझिस्? ठुलो कुरा गर्छस्।
Nice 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 nice. एकदमै रेल भोइस ल्याउनु भयो है। प्र्याक्टिस गर्नुभएको थियो कहिले?
अँ त्यस्तो मेरो प्र्याक्टिस छैन, मेरो आफै आउने हो।
खतरा दिनुभयो त अनि। ल ठिक छ, हामी अन्त्यमा छौँ। हामी जाँदा जाँदै तपाईँ आम दर्शकहरूलाई, तपाईँहरूको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने यदि त्यो अफर पनि छ होला, यदि कुनै कला छ भने देखाउन सक्नुहुन्छ।
गीत गाउनु भयो, गीत गाउनु,
थोरै गाउँछु नि त है।
गीत गाउनु भएको।
ल ओके, let's go.
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागे प्यास कतै मेट्यौ कि तिमीले, मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन,
तपाईँ लिपसिङ कडा कडा
तिमी बाहेक अरूसँग खुल्नै सकिन,
पनि जान्छ।
नजानेर तिम्रो चित्त दुखाए कि मैले, तिमीसँग केही कुरा लुकाए कि मैले। धन्यवाद, तर तिम्रो लागि भनेको होइन नि।
म चाहिँ मक्ख परेर के,
म त मक्कै म त भित्रभित्र। ल अन्त्यमा के भन्नु छ भन्न सक्नुहुन्छ। ल
म पनि एउटा छोटो आधुनिक गीतै गाउन चाहन्छु। म चाहिँ उसको लागि है।
ल जाओस्, तपाईँले पनि गीतै गाउनु छ।
साँझ पख बाटोमा भेटिएको याद आयो, हो साँझ पख बाटोमा भेटिएको याद आयो, त्यही बेलामा मायाको प्यास मेटिएको याद आयो, त्यही बेलामा मायाको प्यास मेटिएको याद आयो, मेटिएको याद आयो। तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा तिमीलाई देखी कराएको याद आयो। कस्तो छ तिमीलाई मन छैन मैले गाएको गीत?
म त ढोल नै लाग्नु भएको थियो होइन। हुन्छ, तपाईँ समयको लागि धेरै धेरै धन्यवाद है दुवैजनालाई।
हजुर धन्यवाद सबैजनालाई।